हेलो गाइज, सो हामी त गाईघाटको यो चुरे पहाडतिर छौँ है। यस्तो पो छ त्यता। ए पानी ट्याङ्की। ए।
नमस्ते साथीहरू, अहिले हामी गाइघाट बजार आउनुभन्दा परे हामी यो चुरे पहाडतिर छौँ है। चुरे पहाड कटेर पनि अहिले हामी यो चुरे जङ्गलतिर छौँ। निकै रमणीय स्थल रहेको छ, तपाईँहरू पनि यस ठाउँ आउन सक्नुहुन्छ। अब हामी लगभग लगभग गाइघाट बजार आउन आँटिरहेका छौँ। केही रमणीय यो तस्बिरहरू हेर्दै।
ल हेर्नु है साथीहरू, यो कस्तो छ, दामी छ। हामी प्रकृतिको दुनियाँमा आएको छौँ है साथीहरू। सहर बजारमा बस्दा बस्दा प्राकृतिक वातावरण हामी नेचरमा आएको छौँ। हेलो पाडे, के छ सोल्टी? पछि मदन भण्डारी पार्क हो।
हेरेकै थिइनँ यार। मा पछि हजार फ्यान लाग्छ मा।
हिँड्नु हिँड्नु अगाडि हिँड्नु अझै। यो माथि लभ गार्डन पार्क छ।
पैसो हो नि। सब कार्यालय त उतै छ अरे, सरकारी कार्यालयहरू त सबै उतै छ, यहीँ छ।
सब यतै छ।
अनि थाहा छ नि।
नमस्ते गाइज, यो बाटो गाईघाटदेखि उत्तरतिर जाने बाटो हो। हामी यो बाटो हुँदै उत्तरतिर लाग्दैछौँ। यो जुन तपाईँहरूले पहाड देखिराख्नु भइरहेको छ होइन, यो पहाड के कस्तो छ भनेर चाहिँ यसो हामी अवलोकन गर्न गएको होइन। हामी नयाँ मान्छे, हामीलाई केही पनि थाहा छैन र पनि हेर्दैछौँ बाटोमा के कस्तो हुन्छ होइन। ल साथीहरू,
ओ my God, कसरी पुग्नु हो? अब हाम्रो उकालो यात्रा सुरु भयो साथीहरू, हेर्नुहोस् है। Oh my God, yes. ल है, ल है, ल है, ल है, ल है।
जे होस् यहाँसम्म आइपुग्दाखेरि चाहिँ रातो चट्टान, रातो माटो होइन, साह्रै रमाइलो फिल भयो। जे होस् दामी फिल भइरहेछ, दामी सिन छ होइन। जे होस् यहाँसम्म चाहिँ मलाई धेरै रमाइलो लाग्यो। साथीहरू, हामी धेरै माथि गयौँ होइन। हाम्रो गाडीमा, बाइकमा तेल पनि थिएन, त्यही भएर हामीले यात्रा बिचमै रोक्नु पर्यो। त्यही भएर अब हामी तल गाईघाटतिर फर्काउँदैछौँ होइन। नेक्स्ट टाइम फेरि हामी प्लान बनाएर आउनेछौँ होइन। हामीलाई घर पनि जानु छ, त्यही भएर हामी फर्केको। ल भाइ, बाई बाई।